फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बोकेको छ?
अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै, म आउँदिनँ।
अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु। केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भने क्या दाइले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि।
शङ्कर शङ्कर हुनुहुँदो रहेछ, शङ्करहरू यो राम्रो छ, भगवान्ले पशुपतिनाथले रक्षा गर्छ। त्यसै गरी गायक कालीप्रसाद बास्कोटा बाहिरै हुनुहुन्छ उहाँ पनि। मेलिना राई गायिका उहाँ पनि बाहिरै हुनुहुन्छ। ओके, म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु कलाकार सीताराम कटेल धुर्मुसलाई। माथि डोरीबाट आउनुहुन्छ कि भन्ने लागिरहेको छ, तर उहाँ अहिले आइपुग्ने स्थिति रहेन, उहाँ धुर्मुस नै हुनुहुन्छ र हातपट्टु लाएर उहाँ रङ्गशालामा डोजर चलाइराख्नु भएको छ होला। तर डोजर चलाइराखेको बेला अगाडि कोही मान्छेलाई उभिन नदिनु, फेरि डोजर काण्ड अर्को थपिएला। त्यसै गरी म कुञ्जना घिमिरेज्यूलाई अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। दयाहाङ राईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यतापट्टि आइदिनुको लागि अनुहार पनि देखिने गरेर। त्यसै गरी म कलाकार विल्सन विक्रम राई, तक्मे बुढा भाइ हुनुहुन्न उहाँ, बुद्धि तामाङलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँ पनि दार्जिलिङ पुग्नु भएको छ। राजाराम पौडेल दाईलाई म अनुरोध गर्दछु। त्यसै गरी म बसन्त भट्टज्यूलाई अनुरोध गर्दछु। बसन्त भट्टज्यू उहाँ पनि हुनुहुन्न सायद। कमलमणि नेपाल, हामी छोटकरीमा कमने भन्ने गर्छौँ, कमले होइन फेरि कमने, कमलमणि नेपाल। त्यसै गरी म सन्दीप छेत्री बकलोल पनि हुनुहुन्न, पवन खतिवडा पनि हुनुहुन्न, एलिस राई भ्याए आउनुहुन्छ अरे, सुनिता घिमिरे ओम सर पनि अगाडि नै बढिदिनु होला। हजुर, thank you sir. भुलचुक लिने दिने भनेको यस्तै ठाउँमा काम लाग्छ क्या, यो पैसामा मात्रै हुँदैन कारोबार। यो रमाइलो माहौल छ, यो खुसीको माहौल छ, एउटा सफल चलचित्र निर्माण भएको छ भन्ने कुरामा म पूर्णतया विश्वास लिन चाहन्छु र यो सफल चलचित्रको सफल गीत रिलिज हुनै लाग्दाखेरि यो टिमको एउटा अभिभावक पनि हुनुहुन्छ शिवहरि पौडेल दाईलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। आउँदाखेरि केदार दाईलाई पनि लिएर आइदिनु होला दाई। हजुर, जित दाई, गुरुबा, म जादु गरेर यहाँ ठाउँ निकाल्छु दाई। म चाहिँ ठिकै छ दाजु, यहाँ आइपुग्नु भएपछि पनि। दिपेन्द्र भनिया दाई पनि हुनुहुन्छ। राजेन्द्र मलाई नबिर्स न, हुँदैन त्यसो नगर न दाइ, आउनु न दाइ, अगाडि नै आउनु न, पब्लिसिटी गर्ने मान्छे आउनु न दाइ, हुँदैन दाइ आउनु। यो त यही तरिका हो भने अलिकति लागु पार्ने हो भने यो मानव साङ्लो भन्ने चिज निर्माण हुन्थ्यो।
सबैभन्दा
हुन पनि सबैको अभियान हातमा हात जोड्नु छ, किनभने
नकरा त्यस्तो आवाज हामीलाई पनि निकाल्न आउँछ। हातमा माइक छ, जति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आए हुन्छ। मेरी आमै नि जितु दाइसँगै आउनु नि, यता के बिग्रिया छ, लफडा गरेर बस्छौ डाम्ना। आफ्नो यताको पनि कुरा सुन, यो त नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै, म आउँदिनँ।
आउनुहोस्।
आज पुस 3 गते सुबियानु फिल्म्सको ब्यानरमा धुर्मुस सुन्तलीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो, अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु। केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ, उहाँद्वारा निर्देशित अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मु, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, तर अहिले यहाँ हामीसँग हामीले लक्किली पाएका छौँ। र सहनिर्माता पूर्वा शेर्पा, हामी सबैको टिम यहाँ अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राजराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, विल्सन विक्रम राई, होइन त्यसै सन्दीप छेत्री, अनि हाम्रो लेखन र निर्देशन लेखनमा छन् हाम्रो कुमार कटेल भाइ र दिपकजी लगायत सम्पूर्ण हामीसँग आबद्ध जति पनि यहाँ हुनुहुन्छ, हाम्रो क्यामराम्यान दाई र सँगै यो टिमसँग जति पनि आबद्ध हुनुहुन्छ, हाम्रो टेक्निसियन टिमहरू सम्पूर्ण लाइटम्यानदेखि लिएर स्पोर्ट्समा हुनुहुन्छ, मेकअपमा हाम्रो समरा बहिनी छिन् होइन, सबैजनालाई हाम्रो चाहिँ भनौँ न चिफ एडी गर्ने हाम्रा भाइहरू सबैजनालाई म यहाँबाट एकमुष्ट नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। र तपाईँ विशेष मेरा अतिथिहरू, मेरा आदरणीय कलाकार अग्रज व्यक्तित्व अशोक शर्मा दाईदेखि दिपा दिदीदेखि लिएर जितु दाई, केदार दाई, दिपक दाईलाई पनि मैले सम्झिरहेको छु, अहिले यहाँ आउनु भएको छैन होला। लगायत हाम्रा मेरी बासेका टिम, निर्मल दाई पनि, रमेश दाई, मैले यहाँ कसरी छुट्याएको छु भने एकदमै हर्टली मैले जानेर होइन, तर सम्पूर्ण मेरो प्रिय हुनुहुन्छ सबैजना, शिवरी दाई, सबैजनालाई मैले स्वागत गर्न चाहन्छु, मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो हाम्रो माहौल मिलाइदिने हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो चाहिँ दिनेश सिटौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ मिडियाका साथी सम्पूर्ण साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो दिपेन्द्र खनिया, उहाँलाई त बिर्सिनै सक्दिनँ, मलाई एकदमै आतुर छ हाम्रो गाना बजाउनको लागि, हिजोदेखि मलाई नक गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद उपस्थितिको लागि। मेरो सुरुलाई पनि, सुरबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बेलामा मलाई राम्रो पनि बनिराख्नु है, अब त नायिका हुनु भनिरहनु भएको छ, उसले पनि मलाई एकदमै जहिले इन्करेज इन्सपायर गरिराख्ने, केही केही चिजहरूबाट जहिले पनि मलाई मोटिभेट गरिराख्ने र सोसियली पनि अगाडि बढेको हो सुरबिन बान्तोबा राई। त्यो भएर पनि मसँग एउटा मनको छुट्टै अट्याचमेन्ट छ उसँग। काजल भयो, अनि त्यसपछि मैले रोजिनालाई देखेको छैन, उसलाई पनि, र मेरो रिना दिदी, मेरो शारदा दिदी लगायत सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। आज पुस 3 गते रिलिज हुन गइरहेको सेन्टी भाइरसको फनफनी सङको लागि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समयमा, यो घडीमा अब एकचोटि म हाम्रा स्वर्गीय हुनुभएका अग्रज कलाकार, जो हामी कलाकारहरू एकदम नराम्रो घडीमा हिजो अस्तिदेखि गुज्रिरहेका छौँ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय केशव भट्टराई दाजु, एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई, अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट, एकदमै माया गर्ने दाजु दिपक छेत्री, उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि उहाँहरूको स्वर्गमा बास होस्, यो पनि आग्रह गर्न चाहन्छु। भगवान्सँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएको छौँ, एकदमै भावुक भएका छौँ यो घडीमा, उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ। तर के गर्नु, फिल्म इन्डस्ट्री, कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टी भाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश, नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि, नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ धेरै हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ, नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामीले सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र, त्यो अपेक्षा पनि मैले लिएको छु। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ। र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ। हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ।
र यसरी जानमा म एक्लै छैन, अहिले यहाँ मलाई एक्लै देख्नु भयो होला। मेरो अभिभावकत्व अथवा भनौँ सेन्टी भाइरसको अभिभावकत्व चाहिँ एउटा को रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाई हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरे पिट्नुहुन्छ मलाई, तैँले मलाई सम्झिनस् भनेर। होइन, उहाँ एकदमै साँच्चै भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ, उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नि धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामीले उहाँलाई पनि धन्यवाद दिनै पर्छ। र डिजिटल राइट्सको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ। उहाँलाई एकदमै हतार छ, 4 बजिसकेको छ, उहाँले पनि गीत रिलिज गर्नुहुन्छ। ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ हाम्रो गाना र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो डिस्ट्रिब्युटर मनोज, सम्पूर्णलाई म एकमुष्ट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला, किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त छौँ। अब धेरै नबोलिकन तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै अब हामी एकैछिन गीतमै मनोरञ्जन लिन्छौँ होला सायद, होइन राजेन्द्र? Okay, thank you.
माथि नै आएको छ आउटपुट होइन, तर मेन कुरो फ्लोरको प्रब्लम देखाएको छु कि मैले। यो डाइरेक्टरले उत्तर दिन्थ्यो होला, हाम्रो फ्लोर पनि त हो नि त, बेस राम्रो भयो होइन, माथि पनि राम्रो देखिन्छ, अझ माथि सबै राम्रो देखाएको छ, त्यो चारैवटा दिशा राम्रो देखाएको छ, तर फ्लोरको कुरामा चाहिँ अलिकति मलाई फ्लोर छनौट चाहिँ अलिकति ठिक भएन कि जस्तो लाग्यो मेरो पोइन्ट अफ भ्यूबाट। फिल्मबाट के छ किन त्यो भयो भनिदिनु होला है उत्तर।
यो चाहिँ अब स्टोरी अनुसार।
र अनि अहिलेसम्म तपाईँले कोरियोग्राफ गरेको वान अफ the बेस्टमा पनि पर्छ यो।
हस्,
Thank you so much त्यसको लागि। फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो, हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन, फ्लोर चाहिँ जस्तो लाग्छ है मलाई। डाइरेक्टर साहबले अझै स्पष्ट पार्दै राम्रो हुन्छ।
यो पानी चाहिँ अलि अगाडि परे पानी रहेछ जसले भुइँ चाहिँ सबै बिगार्दैछ। सकिगोनीले बनाउन लागेको चलचित्र फनफनी को नामसँग चाहिँ यो गीतको नाम मिल्यो है। अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटल सङ बनाउनु भएको थियो भन्ने प्रश्न उहाँको।
हस्, thank you. अब यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन। उहाँसँग मेरो कुराकानी नभएर धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिने टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, यो पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु हो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, नाम पनि हाम्रो सुरक्षितै छ। माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो। अन्तिमको चाहिँ उत्तर मात्रै सुन्यो नि। आउनुहोस् न त
आइज न प्लिज, प्लिज आइज न, आइज न प्लिज।
दाइ, बनाएको उहाँले नै हो भन्ने हो, त्यो कुरा चाहिँ उहाँले बनाएको भन्ने, तर खासमा उहाँ यहाँ आएको हेर्दाखेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ। फेरि त्यो उहाँले नै फसाइदिएको हो कि मलाई।
वर्षा बस्नेतले, वर्षा बस्नेतले सबैलाई थाहा होस्।
फस्न चाहिराखेको थिएँ, फसाइदिनु भयो।
धेरै धेरै शुभकामना भन्न चाहन्छु र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो थियो, यहीँ बोलेँ, अब खुट्टै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल नै फुलिसक्यो पनि भन्नुहुन्थ्यो। यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बोकेको छ? यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्नु जरुरी छ। ताली बजाउनु, धन्यवाद। त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रा बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ, यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटीका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। अलिक गम्भीरै कुरो गरेँ क्या हो भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार, हजुर पनि नमस्कार भन्नुहोस् भनेर होला, अलिक ठुलै स्वरले हाँस्नुभयो। नदेखेको पछाडि पछाडि चाहिँ धरधरम नदेख्या।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यसै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
अब आधा मिनटमा सिद्धिने गरेको प्रश्न छ भने 15 सेकेन्डमा सोध्नुहोस्। हजुर,
हजुर हजुर
पछिल्लो फिल्म आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू,
हजुर हजुर, म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्नु त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दीपक दिपा भन्ने मेरो त मैले भनिहालेँ, अहिले दीपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन। र त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो।
सधैँ मिस गर्नुहुन्छ।
सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दीपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर केदार दाईले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पर्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्मसित, नेपाली कलाकारलाई।
धन्यवाद।
मिडियालाई चाहिँ धेरै धेरै thanks भन्न चाहन्छु।
र बाँकी प्रश्नहरूको जवाफ दिनको लागि बाहिर पनि तयार पर्छै पर्दैन।
उहाँहरूको साथी गर्नुहुन्छ। पराउने हाम्रो चाहना हो। हामीले हाम्रो टिमले भनौँ, डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब, उहाँ अमेरिका बसेर चिन्ता, उहाँको पनि चिन्ता व्यक्त हुनु नै त्यसमा वर्कआउट गर्नु हो। प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइटम्यान, क्यामराम्यान, हाम्रो सबैले, प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ हाम्रो निमेशलाई म यहाँ मिस गरिरहेको छु, उहाँको ठुलो हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा। र उहाँ सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको मतलब के हो भन्दा 12 जनाभित्र 12वटा मुभीभित्र पार्नका लागि हामीले मेहनत गरेका छौँ। आजसम्म जति पनि फिल्महरू बनेका छन् सबैले राम्रै बनाउने कोसिस गर्ने हो, तर रिजल्ट कहाँ भने रिजल्ट पब्लिकको हातमा, दर्शकको हातमा। अब अरू जिम्मा दर्शकलाई दिन्छौँ, हाम्रो कोसिस जारी रहनेछ। Thank you. बुझाउनु भएको कि मन पराइदिनु भएको त्यो चाहिँ अलिकति क्लियर हुन पायो हुन्थ्यो, तर जहाँसम्म लाग्छ हजुरहरूले मन पराउनु भएको जस्तो लाग्छ। गाना बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
आज संगीतकारको अनुपस्थिति चाहिँ किन रह्यो भन्ने कुरा हो।
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गरेको थिएँ मैले, तर जो जो आउनुभयो उहाँहरूलाई thank you, नआउनेले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि पनि thank you.
एउटा अलिक कमेडी टाइपको प्रश्न छ है, यो अघि सोध्न पनि लागेको थिएँ, बिर्सेछु मैले।
ल
अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो कि यत्रो अहिले गीत बनिसक्यो होइन, आखिर त्यो ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन?
पढ्नु पर्यो। हजुर,
याद
सरी सरी है, thank you तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन, बाई the way. अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subihani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धर्म सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका 4वटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले।
Yes, exactly. भने फेरि फन पनि नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ।
किन?
2 वर्ष हामीले काम गरिरहँदा कहिले दाइ कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बा मुभीको नाम फेरि फन पनि भन्ने लाग्यो भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको थियो।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि बराबर
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर हजुर, हो एक्ज्याक्टली। अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ, त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खास
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन।
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि होइन,
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँच्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सोलिड जवाफ दिइरहेको।
हजुर, किन कस्तो डाउट माने कसले बोलिदिने?
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा बुझ्छ।
डेफिनेटली उहाँलाई एकदम मनपर्छ, सही कुरा।
सिधै एक शब्दमा जवाफ।
स्माइल हेर्छ न त्यहाँ
गीताजीलाई यो गीत कस्तो लाग्यो मैले जान्न चाहेँ है।
Mike. Thank you ji, thank you so much, thank you ji.
आगो आगो।
र मैले रामबाबुसँग कुरा गर्दाखेरि एउटा
कलाकारहरू गीत गाउनुपर्छ भनेर भन्नुभएको थियो। खै यो पर्दाको प्रब्लम हो कि क्यामेराको प्रब्लम हो, यति धेरै
पहिला आएकै छैन।
त्यो गाना
सुटिङै भएको छैन, बाँकी छ।
अर्को नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा। प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ। दारीबा सोध्न चाहनुहुन्छ हजुर, यस्तो आगो गीतहरू कतिवटा छ यसमा?
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्थ्यो न। त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
कथाले कतिवटा मागेको छ फिल्ममा अहिलेलाई यति नै बा।
हजुरको जय होस् दारीबा।
एउटा प्रश्न है, युट्युबमा अहिले 34,000 भ्युवर्स भयो, जसमध्ये 33 चाहिँ लाइक छ, 60वटा मात्रै डिसलाइक छ। त्यो डिसलाइक गर्नेलाई चाहिँ के भन्नु?
धन्यवाद दिन चाहन्छु, किनकि यो मात्र इन्डिङ होइन नि त, यो त स्टार्टिङ हो। अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ र? So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो होइन त।
त्यो त हाम्रो करियर हो, त्यो त अब स्टप हुने कुरा भएन।
Okay, thank you very much.
Thank you.
र अब 1 मिनट समय बाँकी छ, प्रश्नहरू कतै छ बाँकी? माग्ने दाइ के छ भन्नु त?
भन्छु न, भन्छु नि क्या दाइ,